स्यामसङ कम्पनीको एउटा सेट छ। हामी वाइफाई एड गर्छौँ। यसको अर्को एउटा अप्सन भनेको यस्तो सिम लक, जुन सिममा लक लगाएको छ हो त्यो लक सिम, यसमा लक सिम लगाएर त्यसबाट पनि ओपन गरेको धेरै भिडियोहरू युट्युबमा छ। तर त्यो मेथडबाट पनि यो सेट अन हुँदैन। मैले ट्राई गरिसकेको, त्यो मेथडबाट पनि यो सेट अन हुँदैन। त्यसैले आज म तपाईँहरूलाई अर्को मेथड यसमा तपाईँहरूलाई बताउन गइरहेको छु। यो अर्को मेथड चाहिँ के हो भने यसलाई चाहिँ हामी ब्राउजर ओपन गर्नको लागि अर्को एउटा टुल्सको युज गर्छौँ। त्यो टुल्स के हो त्यो विषयमा चाहिँ म तपाईँहरूलाई मेरो डेस्कटपबाट देखाउँछु। हेर्नुहोस्, यो सेटमा कुनै पनि मेथडबाट जुन लक सिम लगाएर म्याक्सिममले युज गरेर यसको एफआरपी बाइपास गरेको छन्, गुगल लक बाइपास गरेको छ, त्यो मेथड पनि यसमा काम गर्दैन। त्यसैले हामी अर्को एउटा मेथड युज गर्छौँ। जुन हेर्नुहोस्, मेरो डेस्कटपमा जान्छौँ। अब हामी युट्युब हाम्रो डेस्कटपमा आइसकेका छौँ। डेस्कटपमा आइसकेपछि यहाँ हाम्रो एउटा टुल्स छ, जुन टुल्सलाई हामी युज गरेर साइबर एफआरपी 2020 भन्ने टुल छ। यो टुल्सलाई चाहिँ हामीले यहाँ छ, यसलाई एक्सट्र्याक्ट गरेर राखेका छौँ। यसलाई हामी यो टुल्सलाई चाहिँ हामी यो टुल्सको लिङ्क म तपाईँहरूलाई डिस्क्रिप्सनमा दिनेछु। रन एज एडमिनिस्ट्रेटर गरिदिनुहोस्, यस दिनुहोस्। यसले एउटा साइट गर्छ, यसलाई हामी मिनिमाइज गरिदिउँ। यो टुल्स मिनिमाइज, त्यस पछाडि भनेको साइन ड्राइभर दिनुहोस्, ओके दिइदिनुहोस्। त्यस पछाडि भनेको हामीले हाम्रो पिसीमा चाहिँ ड्राइभर, स्यामसङको ड्राइभर इन्स्टल हुन जरुरी छ। हाम्रो पिसीमा चाहिँ अलरेडी इन्स्टल छ ड्राइभर। त्यस पछाडि हामी यो युएसबीलाई यहाँ कनेक्ट गर्छौँ। हाम्रो फोन चाहिँ हाम्रो वाइफाईसँग कनेक्ट, कुनै पनि वाइफाईसँग इन्टरनेटसँग कनेक्ट हुनु जरुरी छ। त्यसैले हाम्रो फोन वाइफाई कनेक्ट छ। त्यस पछाडि हामी युएसबी केबल कनेक्ट गर्छौँ। युएसबी केबल हाम्रो कनेक्ट भएको छ, यहाँ युएसबी कनेक्ट छ, यहाँ हेर्नुहोस् हाम्रो देखाइसकेको छ 8NS भनेर। त्यस पछाडि हामी यहाँ बाइपास एफआरपी गरिदिन्छौँ। वाइफाई कनेक्ट हुन जरुरी छ भनिरहेछ सेटमा, ओके दिन्छौँ। यहाँ हेर्नुहोस् चेक इन्फो, हाम्रो सेटको डिटेल्स यहाँ देखाइदिएको छ यसले। इन्स्टलिङ ड्राइभर भन्दैछ, एकछिन वेट गर्नुहोस्। यहाँ हेर्नुहोस् ओके ड्राइभर छ, मैले अलिकति मिस्टेक गरेँ, यहाँ हाम्रो मेन्सन आइसकेको थियो। हामी फेरि एफआरपीमा दिन्छौँ। त्यस पछाडि भनेको हामी ओके दिन्छौँ। ओके दिइसकेपछि फेल टु पोर्ट भनौँ, ए होइन, ड्राइभर इन्स्टल भनिसकेको छ। यहाँ हेर्नुहोस् तपाईँहरू फोनमा यहाँ यो अप्सन आएछ। अब यो हामी भ्यू गर्छौँ। यसो यति हो यसको काम। भ्यू गरिसकेपछि हाम्रो यो युट्युब खोल्छ। यतिको लागि हामीले यो टुल्स युज गरेको हो। त्यस पछाडि भनेको हामी एक्सेप्ट दिन्छौँ, नेक्स्ट गरिदिन्छौँ, नो thanks. हेर्नुहोस् हाम्रो ब्राउजर खुलेको छ। यतिको लागि हामीले यो टुल्स ओपन गरेको थियो। यो टुल्सलाई हामी क्लोज गरिदिन्छौँ। त्यस पछाडि हामीहरूको यहाँ सेटमा आउँछौँ। अब यहाँ यो ब्राउजर खुलिसकेपछि यहाँबाट हामी एउटा साइट डाउनलोड गर्छौँ, एउटा एफआरपी एउटा साइट यो 2020 भन्ने छ, यसलाई हामी यो खोल्छौँ। त्यस पछाडि हामी यहाँ दुईवटा एप्लिकेसन डाउनलोड गर्छौँ। एउटा एन्ड्रोइड 6 भन्ने यो एप्लिकेसन डाउनलोड गर्छौँ। Continue, hello hello hello
यसको यो पोर्ट
हेलो दिन्छौँ, एकैछिन ल, हेलो दिन्छौँ। त्यस पछाडि ओके ओके भइसकेको छ। यो डाउनलोड हुँदैछ, थोरै समय लाग्छ डाउनलोड हुन। ओपन भन्ने छ, यसलाई ओपन गरिदिनु। यसलाई सेटिङमा गएर यो एलो दिन्छु यसलाई ब्याक। त्यसपछि यसलाई इन्स्टल गरिदिन्छु, एन्ड्रोइड 6 इन्स्टल। यो डन भएको छ। त्यस पछाडि भनेको एफआरपी बाइपास एपिके भन्ने, एफआरपी बाइपास एपिके ओके दिन्छु, यसलाई ओपन, यसलाई पनि इन्स्टल गरिदिन्छु। यसलाई चाहिँ हामी ओपन गर्छौँ। हेर्नुहोस् यो साइट आएको छ। यहाँबाट 3 डट अप्सन छ, देख्नु यहाँ तपाईँले देख्न सक्नुहुन्छ 3 डट, यसलाई क्लिक गर्छौँ, browser sign in, okay done. यसमा चाहिँ हामीसँग भएको, आफूसँग भएको जसको पासवर्ड आफूलाई थाहा छ त्यो जिमेल यसमा लगाउँछु। मसँग एउटा जिमेल छ, त्यो म लगाउँछु। नेक्स्ट, जिमेल भएछ। अब यसको पासवर्ड पनि लगाउँछु म। नेक्स्ट, thank you. हाम्रो ब्राउजर साइन भएछ। अब हामी पुरै ब्याक आउँछौँ, यो ब्याक आउँछौँ। अब यहाँबाट हामी स्टार्ट दिन्छौँ, let's go दिन्छौँ, I have accept, skip, next, next.
यहाँ एकाउन्ट एडेड, हामीले लगाएको जिमेल जुन थियो त्यो एकाउन्ट इमेल चाहिँ एकाउन्ट चाहिँ एड भइसकेको छ भनेर अलरेडी एड भएर आयो। यस पछाडि भनेको नेक्स्ट अप्सन पनि इनेबल भएको छ। अब यसबाट नेक्स्ट गर्छौँ हामी। अब भनेको अगाडि यसरी अगाडि जान्छ, सरसर खुल्छ। रन टेस्ट गरिदिन्छु, not now. यो लक सेक्युरिटीहरू माग्दैछ, यसलाई चाहिँ हामी स्किप गरेर जान्छौँ। Next, accept, okay. Next, skip, skip, finish. हाम्रो सेट पुरापुरी खुलिसकेको छ। Thank you for watching. Thank you.